सँगसँगै बधाई पनि छ।
धन्यवाद दाइ।
आजको खेल होइन निकै उत्कृष्ट रहेको थियो, तपाईँहरूले जित पनि निकाल्नु भएको छ, अलिकति केही बताइदिनुहोस् न आजको बारेमा।
आज चाहिँ हाम्रो अलि हिजो अस्तिभन्दा कम्बिनेसन धेरै राम्रो पनि भएको थियो होइन। हिजो अस्ति चाहिँ अब हिजो चाहिँ धेरै नै ब्लकबाट छुट्याएर कति पोइन्ट त्यहीँबाट लस भएको थियो, सर्भिस रिसिभमा अलिअलि थियो होइन। सो आज चाहिँ अल ओभर भन्नुपर्दाखेरि सर्भिस पनि राम्रै भयो, सर्भिस पनि खासै त्यति बिग्रिँदा पनि बिग्रेन। जस सबै हाम्रो खेलाडीहरूले इन्टायर टिमले चाहिँ राम्रै खेल्न सक्नुभयो।
र यसपटक तपाईँ मार्की खेलाडी पनि हुनुहुन्छ र साथै क्याप्टेनको भूमिका पनि निभाउनु भएको छ। यो क्याप्टेनसिप गर्दाखेरि चाहिँ र कतिको एउटा भार पर्दछ सलिनाजी?
यसमा चाहिँ धेरै रेस्पोन्सिबिलिटी धेरै थपिन्छ पनि होइन, प्रेसर नि त्यत्तिकै हुन्छ हुन त होइन। मेरो फर्स्ट टाइम भएको भएर मलाई फर्स्ट फर्स्टमा अलिक गाह्रो पनि परेको थियो। अनि जे होस् अब सबै टिममेटहरू आफ्नै अब चिन्ने भएको भएर सबै त्यो भएर चाहिँ मलाई अलिक सजिलो पनि भएको थियो होइन। सो ठिकै भनौँ अहिले।
यसपटक यो लिगमा चाहिँ सलिनाजी हुन्छ नि अब अन्तर्राष्ट्रिय खेलाडीहरू जुन फरेन प्लेयरहरू पनि आगमन छ होइन, विभिन्न टिमहरूमा छवटै टिममा हुनुहुन्छ, यो हिसाबले पनि टिममा चाहिँ कस्तो एक्सपिरियन्स हुँदो रहेछ?
सबैमा फरेनरहरू भए भएर चाहिँ यहाँबाट चाहिँ हामीले कतिवटा खेल्न त पाएन नि त कतिजनासँग फरेनरहरूसँग, त्यहाँबाट चाहिँ हामीले चाहिँ उहाँहरूबाट चाहिँ धेरै कुराहरू चाहिँ सिक्न सक्छौँ होइन। अब भनौँ न अब यो अहिलेको बहिनीहरू हुन्छ नि जो चाहिँ अब एक्स्ट्रामा बसिरहेको छ, उहाँहरूले पनि अहिले त गेमभित्रै खेल्न पाइरहनु भएको छ नि होइन त। उहाँहरूले पनि त अब धेरै त्यहाँबाट पनि सिक्नु भएको छ होइन। गेम पनि त्यहीँबाट पनि देखिएको नि, जे होस् एटलिस्ट यति त खेल्न सक्दो रहेछ भनेर त सबैलाई थाहा भयो नि त। सो
खेलमा चाहिँ जस्तो हामी हिजोको हुन्छ नि आगामी भनौँ न योभन्दा पहिलाको प्रतियोगिताहरू हामी हेर्ने गर्थ्यौँ र यसपटक चाहिँ यो लिगमा चाहिँ होइन विदेशी खेलाडी हुँदै गर्दा चाहिँ खेलाडीहरूमा चाहिँ अलिकति हुन्छ नि खेलहरू कति बेला या स्कोर मार्क गर्ने बेला लस हुने बेला पनि तर खेलाडीको त्यो अनुहारमा चाहिँ हामीले मुस्कान देखिरहेको हुन्थ्यौँ, सायद त्यो विदेशी खेलाडी र तपाईँहरूको होइन कम्बिनेसन मिल्यो होला र त्यो कस्तो रियाक्सन आउँछ विदेशी खेलाडीबाट?
उहाँहरूले चाहिँ हुन्छ नि अब मिस्टेक भयो भने पनि होइन त्यस्तो ठुलो रियाक्ट गर्नै पर्दैन भन्नुहुन्छ कि उहाँहरूले चाहिँ। उहाँले कुल डाउन होइन, केही छैन, अर्को छँदैछ नि, के छ र हाम्रो यति जितेकै छौँ, उहाँहरूले त्यति हारेको छ भनेर उहाँहरूले चाहिँ त्यहाँबाट मोटिभेट गर्नुहुन्छ। इभन अब हाम्रै थाई प्लेयरहरू भनौँ होइन, उहाँहरू तिनजना पनि होइन त्यस्तो त्यो नर्भस हुने खालको पनि छैन कि एकछिन अब ल एउटा पोइन्ट गयो भने लस भयो भने नि होइन उहाँहरूले चाहिँ मोटिभेट गरिदिनुहुन्छ क्या। अनि त्यहाँबाट पनि हामीलाई अलि धेरै नै त्यो सहज हुन्छ क्या। हजुर।
तपाईँहरू जुन सुरुवाती चरणबाट निकै उत्कृष्ट पर्फर्म गर्दै आउनु भएको थियो र बिचमा एउटा खेल तपाईँहरूले गुमाउनु भएको थियो होइन,
कर्णाली र के अरे गण्डकी।
र सो सुरुवातमा कर्णाली र त्यसपछि हिजो चाहिँ तपाईँहरूले गण्डकी विरुद्धसँग हार बेहोर्नु भएको थियो। हिजोको खेल निकै इम्पोर्टेन्ट पनि थियो होइन, हिजोको खेल कुराकानी गरौँ अलिकति कतिको त्योले असर पार्यो तपाईँहरूलाई?
हिजोकोमा चाहिँ के थियो भन्दाखेरि हाम्रो चाहिँ होइन थाई प्लेयर पनि अनि हाम्रो नेपाली प्लेयर पनि खासै चलिँदैन होइन। त्यसमाथि उताको अलि अग्लो अग्लो पनि थियो होइन, अलि स्ट्रङ नै थियो भनौँ न होइन, त्यस्तो नराम्रो त होइन नि त। अनि त्यसमाथि सरस्वती दिदीको हिजो हान्ने त्यो नै अलिक चेन्ज नै थियो कि सबै काटेर 4-5तिर हानिराख्नु भएको थियो, तर हिजो चाहिँ सबै धेरै जसो चाहिँ ब्लकबाट उछिटेर लागिरहेको थियो, ब्लक त्यति लागेन हाम्रो हिजो होइन। अनि सर्भिस रिसिभ पनि धेरै अलि लागि पनि रहेको थियो, सर्भिस पनि अलि बिग्री पनि रहेको थियो, त्यस कारणले पनि होला हामीलाई अलि गाह्रो पनि भएको थियो हिजो, सो हार्यो पनि।
आज चाहिँ चितवन शक्तिसँग थियो होइन, तपाईँहरूले 3-1 का विरुद्ध आफ्नो जित निकाल्दै अगाडि बढ्नु भएको छ। आठ अब भनौँ न मार्कको हिसाबले अङ्कको तालिकामा तपाईँहरू 10 अङ्क प्राप्त गरिसक्नु भएको छ होइन। आजको खेलमा चितवनलाई चाहिँ कसरी लिनुभएको थियो?
चितवन पनि नराम्रो भन्न मिल्दैन, किन भन्दाखेरि इन्डियन प्लेयर अब सौर्य क्विकबाट उहाँ पनि एकदम राम्रो खेल्नुहुन्छ, पुरै ठाडो हान्नुहुन्छ होइन। अनि प्लस अनि ओपनबाट हान्नुहुने के अरे अनुश्री हुनुहुन्छ, उहाँले पनि राम्रै हान्नुहुन्छ। अनि अर्को सलिना हाम्रै क्लबकोमा भयो होइन, मेन प्लेयर हो उहाँ पनि होइन। सो राम्रै थियो नि त, त्यस्तो नराम्रो भन्ने थिएन। जे होस् हाम्रोमा चाहिँ अलि ब्लक कमजोर थियो होइन, अनि त्यसले गर्दाखेरि अलि डर चाहिँ लागेको थियो, तर त्यही पनि हामीले चाहिँ हाम्रो डिफेन्सले अलिक कभर गर्न सक्यौँ होइन, कभर गर्न पनि सक्यौँ। अनि सर्भिस हाम्रो लाग्यो आज धेरै भन्नुपर्दा। अनि स्पाइक पनि हाम्रो के अरे निङ उहाँले पनि एकदम राम्रो खेल्नुभयो। सो नेपालीहरू पनि हाम्रो नेपालीको बहिनीहरूले पनि राम्रो खेल्यो, त्यो भएर।
यसमा सलिना चाहिँ एउटा रोचक चाहिँ के छ भन्दा लिगमा त होइन कतिपय अधिकांश प्लेयरहरू न्यू डायमन्डकै खेलाडीहरू विभिन्न भनौँ न यो टिमहरूमा हुनुहुन्छ होइन, एकअर्का विरुद्ध भनौँ न तपाईँकै अब साथीहरू चाहिँ अब अहिले तपाईँको जस्तै अब सुमिता रेग्मी कर्णालीबाट खेल्दै हुनुहुन्छ, विभिन्न खेलाडीहरू यस्तै खेलिराख्नु भएको छ क्या, रोचक पनि छ एउटा, तर साथी भनौँ न एउटा खेल हो होइन, उहाँ विरुद्ध चाहिँ खेल खेल्नु परेको छ कि एउटा रोचकता पनि छ, खेल पनि छ होइन, यसलाई के कसरी लिनु भएको छ?
अब यस्तो हो, अब अपोनियन टिम भनिसकेपछि कोही आफ्नो भन्ने हुँदैन होइन। अब त्योभन्दा बाहिर त अब बहिनी हो, अब आफ्नै क्लबको हो मान्छौँ होइन, तर अपोनियन भयो भने अब आफूसँग अपोनियनसँग भइसकेपछि अपोनियन नै मान्नुपर्छ होइन। अब रमाइलो लाग्छ आफ्नो बहिनीहरूसँग अपोनियन गरेर खेल्न पाउँदाखेरि। अब हामीलाई पनि आउँछ नि त, अब कसरी उनीहरूले हानेको हामीले पनि त डिफेन्स गर्न पाइयो नि त। सो त्यही हो, खेल रूप नै लिनुपर्छ भन्ने छ।
खेलको रूपमै। र तपाईँहरूलाई चाहिँ एउटा घाटाको भनौँ न, एउटा तपाईँहरूको प्लेयर चाहिँ एकजना खेलाडी पनि घाइते हुनुहुन्छ होइन, त्यो हिसाबले पनि अलिकति केही तपाईँहरूको खेल गुमाउनुमा त्यो पनि केही असर पारेको हो कि भन्ने पनि केही आकलन गर्न सकिन्छ?
सायद हाम्रो अब पुनम भयो, पुनम उहाँ पनि राम्रो प्लेयर हो होइन, उहाँ पनि पुरै बेडमै हुनुहुन्छ ज्वरो आएर होइन। अनि नुस भयो, उहाँ थाई प्लेयर होइन, उहाँ पनि हाम्रो एकदम राम्रो प्लेयर हो होइन, ओपनबाट खेल्ने। इफ उहाँहरू भए भए चाहिँ हामीलाई अझै सहज हुन्थ्यो जस्तो लाग्थ्यो कि हामीलाई चाहिँ। सो अब जे छ अब घाइते भयो नि अब उहाँहरूले सपोर्ट त गरिदिनु भएको, अब हामीले चाहिँ आफैले आफ्नै नेपाली प्लेयरहरू नै राखेर चाहिँ खेल्न चाहिँ बाध्य भए पनि खेल्न चाहिँ राम्रै खेल्यौँ भन्यौँ।
पक्कै पनि दर्शक, अब अहिले हामीले अब यो उहाँहरूले हुन त 10 अङ्क प्राप्त गरिसक्नु भएको छ, यसै गरी कर्णालीको पनि 10 अङ्क छ र 9 अङ्क काठमाडौँ स्पाइकको छ र यसै गरी अब भन्न सकिने आकलन छैन, खेल हुन बाँकी नै छ र अब फाइनल त अब होइन त्यो रिजल्ट कुर्नै पर्ने हुनुहुन्छ, त्यस कारणले गर्दा समर्थकलाई चाहिँ के भन्नुहुन्छ अन्तिममा?
अब यस्तो छ, अब कर्णालीले सोझै सेट जित्यो भने हामीलाई के अरे फाइनलको लागि धेरै सजिलो हुन्छ, हामी फाइनलमै पुग्यो भने नि भयो होइन। तर पाँचौँ सेटमा गएर अब कर्णाली जित्यो भने पनि हामीलाई गाह्रो पर्छ, त्यही हो।
अब रिजल्ट हेर्नु बाहेक विकल्प छैन, रिजल्ट हेर्नु, अब रिजल्ट कुर्नु बाहेक विकल्प समर्थकलाई।
हजुर, अब रिजल्ट कुर्न बाहेक अब अरू केही विकल्पै छैन हाम्रो लागि चाहिँ। हामीलाई चाहिँ अब जे होस् अहिले जसले होइन ललितपुर क्विनलाई चाहिँ यसरी सपोर्ट जसले पनि गर्नुभएको छ, इभन अहिले पनि होइन हामीलाई अब कति आएर बाहिरबाट पनि कति सपोर्ट गरिदिनु भएको छ, उहाँहरूलाई चाहिँ एकदम धन्यवाद भन्न चाहन्छु।
ओ बाहिरबाट एकदम
इफ अब हामी फाइनलमै पुग्यो भने पनि फेरि पनि सपोर्ट गरिदिनु होला भन्न चाहन्छु, त्यही हो।
thank you so much.
हस्।